रेडी भइसकेको छ गाइसहरू।
ल हामी चाहिँ खाइसकेर भेट्छौँ ल।
कि पुरा गीतमा हो त कपी।
हरियाली पाखावन, चारैतिर पाखावन छ होइन। यो पाखा छ होइन साथीहरू। एकजना यिनीहरू चाहिँ हामीलाई ढिलो गऱ्यो। पस्न सीतादी पहिला तपाईँ ल खोल्नु न, ल खोल्नु त
मलाई लाज लाग्यो अरे। ल खोल्नु न हौ।
साथीहरू। अब हामीहरू चाहिँ हिँड्यौँ होइन। यहाँ न यहाँनिर
अहिले चाहिँ अब यहाँ
ए ल सानी
ए उता राख्नु भाइ,
ट्याक्कै हिँड्न आँट्यो होइन। अब म ड्राइभिङ
आया यहाँ कस्तो साह्रो
छोरा उता जाऊ,
गर्दैछु, ड्राइभिङ गरेको हुनाले चाहिँ म अलिक
नबिन खुट्टा अलिक उता सानी अलिक पर
छोरा उता जाऊ न। हेर्न यिनीहरूले मलाई पस्नु आँटेको।
हुन्छ मेरो चाहिँ मिसेसले अब
अलिकति।
सानी
ट्याक्कै
हेलो साथीहरू, नमस्ते, सेवा र जोजलापा। म अतिना श्रेष्ठ, मेरो च्यानल अतिना भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दै आज पनि अर्को नयाँ भिडियोको सुरुवात गर्दैछु। अनि आजको मेरो भिडियो चाहिँ कहाँको हुन्छ होइन, हजुरहरूले हेर्दै हेर्दै जानु होला। आज यस्तो राम्रो स्पेसल ठाउँ लगाएर जानु। कितनी खुबसुरत गाना गाउनु चाहिँ आउँदैन क्या, बाथरुम सिङ्गर हो क्या गाइस म।
यो बाटो होइन?
ए साथीहरू, मिस्टेक बाई मिस्टेक
यहाँबाट निक्लिँदा हुन्छ।
ऊ
पर्थेर सोचेको छ एउटा अप्ठ्यारो छ। रमिते जाने चाहिँ यतापट्टि हो साथीहरू। एक दिन अब म रमिते पनि गएँ, हामीहरू जानेछौँ छिटोभन्दा छिटै।
रमिते चाहिँ यताबाट जाँदो रहेछ।
रमिते यताबाट जान्छ, अनि यता खुडी जाने अरे।
रमिते उता पारी त्यही पुगिन्छ।
खुडी जाने बाटो नै जहिले हामी चाहिँ खालि अलपत्र भएर हिँड्छौँ कि साथीहरू, त्यो भएकोले गर्दाखेरि
हामी यतैबाट गएको नि त रमिते। प्रायः रमिते जान्छ अनि रमिते सम्झ्यो होला यतैबाट भन्दै थियो।
मलाई कताबाट लाग्यो?
त्यही त, अनि सबैजना रमिते मात्रै गइरहेको हुन्छ नि त। अनि
अँ त्यतै
पर्लिम न अनि
ल खोल्नु त दाइ,
अब यतै छिराउनु पर्छ होला किनभने ढुङ्गा ठुलो त छ नि त होइन।
मर्ने गरी गर्मी भयो यार साथीहरू।
मेरो चप्पल ल्याइदिनु भएको छ
ल हामी चाहिँ कुइनेटार फाइनल आइपुग्यो साथीहरू।
यत्रो घाउ भएर
देख्न सक्नुहुन्छ कुइनेटारको नजारा चाहिँ यही हो। त्यहाँ लेखेको छ कुइनेटार, त्यहाँ पुल छ होइन। अनि त्यो त ठिकै हो कि साथीहरू, हामी बसेर खाने चाहिँ कहाँनिर, हामीहरू बसेर खाने चाहिँ कहाँ भनेको?
उता पारी त्यो कुइनेटारदेखि उता
ए कुइनेटारदेखि उता अरे।
गरेको।
चिसो किनेर यतैबाट लानुपर्छ हो।
यता सब छिटो आउनु होला।
तर्साइदिनु भयो दाइले त, के हो यस्तो भयो भयो घेराक गर्छ भयो त, ढुङ्गा छ मुनि हौ। जाने साथीहरू, अब चिसो चाहिँ किन्नु जानुपर्छ। म चिसो किनेर लिएर आउँछु ल। ल के लिएर आउनु?
ल
कोक पानी त छैन।
खोइको नि त छ
कति हो, कति 1.5 लिटरको एउटा ल्याउँदा हुन्छ?
हुन्छ त्यहाँभन्दा धेरै
अब उयो नै छैन, गिलास त पाइँदैन होला साथीहरू। कहाँबाट लिनु खोइ त अनि दोकानबाट, यहाँ होटलबाट लिनु?
होटलबाट पो होला,
हाँ
होटलबाटै होला।
यहीँबाट त लिनु होला। एउटा म चिसो कोक लिएर आउँछु साथीहरू होइन। यहाँ चिसो लिनु पऱ्यो। यहाँनिर चाहिँ होटलहरू चाहिँ तपाईँहरूले खाजाको लागि चाहिँ पाइनु हुँदो रहेछ, तर हामी खालि चिसो मात्रै किन्ने हो यहाँनिर होइन। हेर्न सक्नुहुन्छ चिसो न चिसो किन्छु एउटा म। दादा मलाई पनि 1.5 लिटरको एउटा चिसो कोक दिनु न।
चिसोको।
हजुर, उयो मुनिको चाहिँ त्योभन्दा ठुलो हो कि उत्रै हो? त्यो ठुलो चाहिँ दिनु न। तपाईँकोमा प्लास्टिकको गिलास पनि किनेर लानु पाइन्छ?
पाइन्छ।
त्यो पनि दिनु न। कति पर्खिरहेछ हामीलाई। मैले चाहिँ किनेर लिएर पैसा पनि गोजीमा हाल्नु भ्याइनँ साथीहरू, मैले व्यस्तताको कारणले गर्दाखेरि भन्नुभएको छ, हातै भर्ती भयो मेरो। यो पनि कता कता हाल्नु? यहाँ गिलास काखीमा सोचेको छु साथीहरू।
बन्द गर्नु त
यो पैसा पनि गोजीमा हाल्नु पाएको छैन, यस्तो अवस्था छ मेरो। लु जाउँ साथीहरू, यहाँ हेर्नु सबैजनाको विचार हाम्रो नबिनले धेरै बोक्नुपर्ने अवस्था भएछ साथीहरू। के गर्नु, यस्तै हो जिन्दगी भनेको।
यस्तै हो जिन्दगी भनेको, रमाइलो।
चाउमिन त्यसमै छ, जाउँ उता पारी।
ए ल जाउँ।
साथीहरू हामी जान्छौँ अनि गएर हामी त्यस्तो चिसो पनि खान्छौँ होइन। पुरा डर लाग्छ, पैसा यतिकै हाल्दै साथी नर। हाम्रो साना डर लाग्छ, यता हेर्दा डर लाग्ने मान्छे। ओ my goodness, चस्मा लगाएर सिंहलाई चस्मा लगाएर डर लाग्छ भन्दै हिँड्दैछ। यो डर लाग्छ मलाई यस्तो गरेर साथीहरू। यो चिसो यहाँनिर बोकेको कि यस्तो आनन्द आइरहेको छ, यस्तो आनन्द भयो, चिसो भइरहेछ है मान्छे। यस्तो गरेर तिन चारवटा वरिपरि बाँधेर हिँड्यो भने त मजा आउँथ्यो होला है। तर के गर्नु सानी, दुई तिनवटा किनेको भएर नि वरिपरि बाँधेको हुन्थ्यो रहेछ नि, वरिपरि बाँधेको भए मजा आउँथ्यो होला। साथीहरू यहाँ हेर्नु सक्नुहुन्छ, यहाँनिरको चाहिँ नजारा भनेको यस्तो छ होइन। तपाईँहरू नजारा देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ अब यो पुललाई कटेर जान्छौँ। अनि हामीहरूको साथीभाइहरू चाहिँ यतादेखि आउँदैछ सबैजना। हाम्रो दाइ भनाउँदैछ कहाँ पुग्यो भन्ने कुरा थाहा छैन होइन। ए यतातिर चाहिँ यसो रिसोर्टहरू तपाईँहरूले पाउनु सक्नुहुन्छ आएर बसेर खानुको लागि। अनि त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ कस्तो राम्रो ठाउँ छ। अब हामीहरू यहाँदेखि किनेर खानु जाने यहीँदेखि नै हो।
खोला खोला छ ऊ। आज चाहिँ नि फेरि साथीहरू
एकछिन मम्मीहरूलाई बस्नु न।
ल
जाउँ न त्यो, मलाई समात्नु, मलाई समात्नु, नडराउनु, केही हुँदैन क्या। बाबाहरू मम्मीहरू आउनु हुँदैछ त। ए सरी, यहाँ नानी फोटो खिच्दै छोड्नु छोड्नु, यहाँ फोटो खिच्नु हुँदैछ। यहाँ हेर्नु होला भनेको थियो मम्मी।
भनेको थिएँ नि म।
लु तपाईँको नानी छोरी पक्रिन डरायो।
ल
लु साथीहरू, आज म तपाईँहरूलाई हाम्रो झोलङ्गे पुलमा यहाँनिर लन्डन ब्रिजमा तपाईँहरूलाई प्रवेश गराउँदैछु। यो चाहिँ हामीहरूको लन्डन ब्रिज हो होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो त फेरि मेरो निजी लन्डन ब्रिज हो। यो थाहा छैन ब्रिजको नाम के भने थाहा छैन, म आफैले आज नामकरण गरिदिएको हो यो ब्रिजको नाम चाहिँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। बिचरा नवीन अलिकति ज्यादा तेरो हालत हेर्छु साथी, देख्न सक्नुहुन्छ नवीनको हालत आज थम्नेलमा नवीन आउँछ आज।
अन्त फुपू हल्लेर मलाई चक्कर
हौ मलाई समात्नु बेटा, सानीलाई चाहिँ पुरा हल्लेर चक्कर लाग्यो अरे गाइस। मेरो पुछार समातेर हिँड्नु ल बेटा। मैले त मेरो भदैनीलाई उयो भयो अरे, अन्त फुपू मलाई हल्लेर रिङ्गटा लाग्यो भन्दैछ। हेर्नु न साथीहरू यहाँनिर यसलाई रिङ्गटा लाग्दैन केही पनि। अब हामी पुग्नु त आँट्छ। यतापट्टि आउनु, बाइक आयो मेरो पछाडि आउनु। अब झन् हल्लिन्छ हजुर यहाँनिर यस्तो गर्नु, अब झन् हल्लिन्छ। हेर्नु कस्तो दामी छ साथीहरू। यस्तो बाबा पछाडि रहेछ त, के को टेन्सन तँलाई हौ। हेर्नु साथीहरू यस्तो दामी छ यहाँनिरको उयो होइन। आमामा तर लिरिक लिरिक हल्लियो कि।
त जानु हल्लिन्छ नि।
यो त कस्तो हल्लिन्छ छेउमा यहाँनिर कुइनेटर।
सबै यहाँ हामीलाई भन्दा पनि
यहाँनिर हामीहरू चाहिँ जतिजना चाहिँ छ भ्लग बनाउने मात्रै छौँ है साथीहरू।
यहाँ जति पनि हामी छौँ, यहाँ मेन पात्र चाहिँ यता हुनुहुन्छ।
कुन पात्र?
किनभने यहाँ चाहिँ अब गोप्रो जसलाई बोकेको छ उसलाई मात्रै हेर्ने गर्दो रहेछ।
अँ अँ हो अँ
हामी मोबाइल बोक्नेलाई त कसैले पनि हेर्दैन होइन फेरि।
हो हो साथीहरू, त्यस्तै हो साथी हो होइन। पुरै डायलग पनि ठुलो, 1 लाखकै डायलग हाने होइन, चान्चुने डायलग होइन, 1 लाखकै डायलग हाने। सरी बेटा, खुट्टामा लाग्यो बेटाको। विष्णु विष्णु, तपाईँलाई यहाँ म कुइनो टारको देखाउँछु ल। यो कुइनो टार भनेको चाहिँ कि कुइनो कि कुइनो हो के हो थाहा छैन, कुइनो होला बेटा। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ I love कुइनो टार अरे होइन। यो यहाँको नाम चाहिँ कुइनो टार रहेछ, तर मान्छेहरूले खुडी पनि भन्दो रहेछ होइन। खोइ थाहा छैन कुइनो चाहिँ किन भनेको यसलाई, कुइनो चाहिँ किन भनेको यसलाई।
केही कारण होला कुइनेटारको, कुइनेटारको मिनिङ होला यो।
यो कोप्चोमा भएर हो, कोप्चोमै चलाइन्छ भनेको चाहिँ कोप्चो भएर चाहिँ कुइनो टार भनेको कि, अरूले त खुडी पनि भन्दा रहेछ यहाँनिर होइन।
अब हजुर
I love queen.
यो चाहिँ I love कुइनो टार साथीहरू। ल अब यहाँनिर चाहिँ एउटा दुइटा यसो फोटो हानिन्छ होइन थम्नेलको लागि भए पनि, अनि त्यसपछि भेटौँला है त ल। त्यहाँनिर सक्यो तिमीहरूको? हेलो एभ्री वान।
जाने त्यता पनि पहिले खाने अनि मात्रै
अँ यता यता बस्नु न पहिला उता शीतलतिर। अँ लु साथीहरू, अब हामी चाहिँ पहिला खाने कार्यक्रम गर्नु।
ल जाने
चिसो ल्यायो कि चिसो पनि पुरा पानी चाहिँ तातो भइसक्यो। यता ए
फ्रिजबाट ल्याएको चिसो
पहिले यता अरे यता आउनु त।
लु लु है भाइ बोक।
अलि बिचमा सबै निकाल्नु न।
यहाँनिर अलिक गर्मी छ, गर्मीले कारण रहेछ। हामी चाहिँ पहिला खाने भनेर चाहिँ हिँड्यौँ होइन, तर उयो माथि बस्ने हामीहरू, कुहिरो नभएको ठाउँमा बस्ने है हामी त। हाँसिता दिदी, कुहिरो नभएको ठाउँमा बस्ने, कुहिरो कुरो नभएको ठाउँमा कता कता बस्ने हो साथीहरू? यहाँनिर त यता हेरौँ त, ए पानीको धारा पनि रहेछ हौ साथीहरू। ए हात दुखो, झनक झनक भइसक्यो हात। यहाँनिर ठाउँ त राम्रो रहेछ, तर यो कुहिरो कुरो कि कुरो, ए यहाँनिर रहेछ हौ, यहाँनिर नकुहिरो भएको ठाउँ। अस्ति मलाई यस्तो टेन्सन भएको थियो, त्यो मलाई 1 घन्टा 1.5 घन्टासम्म निकाल्न नसकेँ कि मैले। यहाँनिर ठिक र त्यो जङ्गलको यहाँनिर बिचमा हामीहरू बस्ने। अब हामीहरूको चाहिँ यो प्लानिङ गऱ्यौँ अब हामीले। म चाहिँ भयो कोकवाला, म चाहिँ भयो सामानवाला, म सीतावाला, अनि कहाँ जानु त अरू त? अनि ठाउँ हुनु पऱ्यो।
उता पर थियो कि ठाउँहरू बस्ने,
छैन होला,
त्यता केही फोहोरहरू त छैन नि।
छैन, सफा त सफै छ, तर अलिकति गर्मी चाहिँ छ यहाँनिर। के उयो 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 रुखको मुनि जाउँ, हजुर हिँड्नु नवीन भाइ हिँड्नु।
अँ लु जाउँ त्यहीँ बरु।
साथीहरू यहाँ चाहिँ फोहोर चाहिँ अलिकति धेरै बनाएको रहेछ कि।
केही छैन, ठिकै छ। ल
म चाहिँ फेरि बानी कस्तो भएछ नि साथीहरू, यो चस्मा के भन्छ अर्को मेरो त्यो हस्टेलबाट दिएको चस्मा लाउने बानी भएर कालो चस्मा लाउँदाखेरि त अहिले त मलाई त पुरा अन्धकार लाग्दछ। पहिले पहिले चाहिँ म खालि यो सनग्लास लाउने बानी थियो र अलिक यो नलगाइकन फेरि हिँड्नै सक्थिनँ। कस्तो राम्रो देख्यो यहाँनिरको उयसमा गयो भने देख्नुहुन्छ। कहाँ? अँ लु जाउँ,
लास्टमा कहाँ पुगिन्छ होला हौ?
घरमै पुगिन्छ साथीहरू। जग्गा उयो गर्दा गर्दा नवीनले खेदाउँछ हामीहरूलाई। यहाँ अलिकति मैला पनि रहेछ कि, जे भए पनि यहाँ नि ठिक छ। अँ यत्रो घाम छ कस्तो यहाँ सीताजी, यहीँ बस्नु न त सानो।
अँ यहीँ ठिक छ। यहाँ भए त ड्याममै बस्न मिल्यो नि त।
ठिक छ यस्तो
होइन, हामीहरू बस्ने ठाउँ हामीले फाइनल्ली हामीले चाहिँ बस्ने ठाउँ चुनिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ है।
भएन नि, त्यो झोलाहरू छ नि एक एकवटा निकालेर बोक्नु गर्नुपर्छ।
उयो छ त, उयो पनि ल्याएको छौँ त, बेड कभर।
के ए अँ त अन्त त्यो
हामी ओछ्याउने ल्याएको छौँ त गाइस। हामीहरू मान्छे त्यतिकै कहाँ ओछ्याउने सहित हामीहरू आएको छौँ। तर यो कुरोले चाहिँ बहुत धोका दिन्छ साथीहरू। अस्ति म 1 घन्टा लागेको छ यो कुरो टिप्नुको लागि। यस्तो टेन्सन हुन्छ नि यो कुरोले गर्दाखेरि, यति गर्मी भएर साथीहरू कस्तो मलाई यो कपडा त्यस्तो गर्मी के आमामामामा नुहाएको जस्तै भइसक्यो, नुहाएको जस्तै।
म चाहिँ भन्नुहुन्छ नि यो ठाउँमा अस्ति पनि आइसकेको हो होइन, अस्ति पनि आइसकेको, तर हामी अस्ति दुईजना आउँदा चाहिँ यति साह्रो भिड चाहिँ थिएन होइन, शनिबारै आएको थियौँ। तर यसपालि चाहिँ डह्रो भिड रहेछ, शनिबार भएको कारणले गर्दाखेरि धेरैजना आइसक्नु भएको रहेछ यहाँ घुम्नलाई।
अब टेन्सन भयो यार साथीहरू। मेरो रुमाल फेरि भाउजूको दोकानमै छोडे जस्तो लाग्यो।
यस रमाइलो छ
खोज्छु म मेरो रुमाल।
यहाँ। त्यसो भयो भयो, यति चिसोहरू सब सेलाइसक्यो होला। ऊ त्यो गिलास कता राखेँ मैले? गिलास खोइ?
तपाईँको खुट्टा उता।
यहाँ? ए हामीले चाहिँ यहाँ चटपटेको लागि कागती, टमाटर, प्याज, खोर्सानी सबै लिएर आएको छौँ।
कागती सागती सब लिएर आएछ। हाम्रो रनिका भाउ त कहाँ गयो? आमामामामामा भाउजू खाइसकेर चाहिँ उयो गर्ने भन्यो, अनि फेरि अहिले हामी चाहिँ यता आयौँ, म चाहिँ फेरि अनि यहाँ म पानी खान्छु। पानी त हल्का हल्का चिसो चिसो, ओ आइस पानी रहेछ नि त, आइस रहेछ नि त साथीहरू, त्यही भएर पानी चिसै छ।
यो मोबाइल बोतलको छेउमा राखिदिएको छ नि, सिलाओस्।
आइस रहेछ कि चिसो रहेछ पानी। यत्तिकै चाहिँ आइस हुनुपर्छ। अनुहार हेर्न साथीहरू, थोप्रा हेर्न थोप्रा।
ब्याग चाहिँ यता देऊ न भनेको।
तपाईँको ब्याग चाहिँ मैले दिनुपर्ने। थोप्रा हेर्न थोप्रा, मान्छे बेत्ला जस्तो मान्छे भने जस्तै, केटी बेत्ला जस्तो मान्छे भने जस्तो भइरहेछ होइन। लु तिमीहरू बनाउने मान्छेहरू बनाऊ, म चाहिँ यस्तो भिडियो बनाउने मान्छे हो भनेर तिमीहरू यसो गर्नु।
अरे भट्टी ब्याग दिन्छु।
साथीहरू कस्तो मलाई कस्तो गर्ने भएको, म त मर्नु आँट्छ गर्ने भएर के गर्नु होला नि म त।
आउँदै हुनुहुन्छ। म चाहिँ अलिकति अब
अब
यसरी यसरी।
बिजी छु गाइजहरू, म अलिकति बिजी छु।
थपक्कन यहाँ आउने के को भन
यहाँ मजाले देखाइदिँदैछु। हामीले चाहिँ आज खुडीमा खानेकुरा सहित आएको छौँ।
अब भन्नुहोस् अब
चिसो चिसो पानी, चिसो चिसो के के ल्याएर।
चिसो चिसो।
यति शीतल पनि भएको हुन्छ र अनि
अन्त यति शीतल पनि कतै हुन्छ र नि दाइ।
मलाई पत्याएकै थिइनँ यहाँ त।
ऊ पानी पर्छ अब।
पानी पऱ्यो भने छाता छ साथीहरू, टेन्सन छैन हामीसँग।
पानी पऱ्यो, हामीलाई बाल छैन पानी परे पनि।
साथीहरू अहिले चाहिँ एकदम शीतल भएको छ। अघि चाहिँ मलाई आउने बित्तिकै चाहिँ उयो के अरे खुडी चाहिँ
पानी पऱ्यो भने साथीहरू हामी के गर्छौँ भने प्लास्टिकमा मोबाइल र क्यामेरा हाल्छौँ अनि इन्जोय गर्छौँ, पुरा रुच्छौँ हामी पानीमा।
अँ
नआउनु नआउनु
ओ गाइजहरू,
मजाले रमाउने पानी आयो भने त।
होला भन्दै थिएँ होइन।
अहिलेसम्म
रमितेको एकदम
अब एउटा काटिदिएको
पानी पऱ्यो भने पनि समस्या छैन अरे है गाइजहरू।
सम्झना आइरहेको छ। रमिते पनि भर्सक अब हामी चाँडै नै जानेछौँ।
यता सबै वरिपरि हामी चाहिँ नास्ताको लागि चाहिँ बसिरहेछौँ अहिले।
तपाईँलाई त्यहाँको भिडियोहरू पनि देखाउनेछौँ, यहाँको पनि भिडियो देखाउँदैछौँ, हेरिदिनु होला साथीहरू।
पानीको अभावको कारणले मैले चाहिँ आँप धुलाको कारण आँप चाहिँ यस्तै धुलाउने साथीहरू के हुँदैन अरे।
अब त्यस्तै हो। मारे पनि मारोस्
ठाउँमा आएको पो मिठो हुँदैन अरे यहाँको भन्छ।
अनि यतिमा सबै देखिन्छ अनि
मार्न
मारोस्। साथीहरू अहिले चाहिँ एकदम शीतल भएको छ। अघि चाहिँ मलाई आउने बित्तिकै चाहिँ उयो के अरे खुडी चाहिँ
यो भाउजूले चाहिँ भिडियो बनाउनु नदिनु रहेछ। साथीहरू हाम्रो चाहिँ खानेकुरा चाहिँ यहाँनिर रेडी भइसकेको छ होइन। अब हामी चाहिँ खानु लागेको। यो चाहिँ भेज छ, हामी चाहिँ भेज मात्रै खान्छौँ।
हामी चाहिँ खान लागेको अब पर बस्छु साह्रै भएन।
अनि आज चाहिँ हामीहरू चाहिँ मासु नखाने, किनकि आज एकादशी हो नि त। अनि एकादशी अब बिर्से भने त अर्कै कुरा हो, थाहा भए थाहा भए त अब हामी चाहिँ खाँदैन। भाउजूहरूले एकादशी खानु गर्नु हुँदैन नि त त्यति, अनि त्यही भएकोले गर्दा खानुभएको छ। अनि देख्नु सक्नुहुन्छ अब हाम्रो यो चाहिँ खानेकुरा चाहिँ रेडी भइसकेको छ गाइसहरू। ल अब हामी चाहिँ खान्छौँ अनि खाएर मात्रै भेट्छौँ ल तपाईँहरूसँग।
ल हामी चाहिँ खाइसकेर भेट्छौँ ल।
ल
कहाँ छ? अनि केले खानु चटपटे यसैले?
ल चिसो तान्नु त। ल है, हामीले चाहिँ चाउमिन तान्यौँ है।
मलाई पनि चिसो ताने है साथीहरूले। चेस गरौँ न, चेस
ल ल
ल चेस, ल चेस,
ल चेस
दाइ नवीन
म चाहिँ के तान्नु?
चेस चेस चेस।
उयो चेस गर्नु के तान्नु भन्छ।
ए ल गाइजहरू चेयर्स।
चेस
ल चेयर्स गर्ने बित्तिकै यस्तरी खानु पनि पर्छ अरे है, फेरि त्यो त तुरन्त पऱ्यो नि त।
थाहा छ नि चेस गरेपछि कहिले भुइँमा राख्नु हुँदैन, चेस गरेपछि भुइँमा राख्यो भने चाहिँ इन्सल्ट गरे जस्तो हुन्छ।
रमाइलो छ।
त्यही भएर खाएको चेस गरेको चाहिँ
मैले चाहिँ यता राखेँ त्यही भएर यो
जुठो लाउनुपर्छ है।
ल अब हामी अरू कुराहरू पनि स्टार्ट गर्नेछौँ।
अब खानेकुरा अरू कुरा त स्टार्ट गर्दा साथै हामी चाहिँ खानेकुरा स्टार्ट गर्छौँ होइन।
अहिलेलाई यो भुइँमा राख्ने, ट्याक्कै भुइँमा राख्ने।
अब म चाहिँ खान्छु, चम्ची बनाउनु पर्ने खाने खोइ त छैन रहेछ।
अब यो कुराहरू चाहिँ म खाँदै जाने है। अब हामी
खोल्याउ न त्यो।
ल एउटा सबैभन्दा हाँसउठ्दो कुरा मलाई के भइरहेछ साथीहरू भने नि, कसैले पनि यहाँनिर याद गरेको छैन, कसैले नोटिस गरेको छैन।
के के छ
यत्रो खानेकुरा बोकेर ल्याएछ, यत्रो कसै हामीले नुनै ल्याएको छैन होइन, बिना नुनमा पनि तर भइरहेको छ।
अनि यहाँ यत्रो नुन चर्को भइरहेछ, नुन किन चाहियो?
होइन, बिना नुनमा पनि हुन्छ।
त्यो त नुन मागिहाल्यो भने भनेर सोचेको थिएँ नि त, नुन माग्नै बिर्सेछ, नुनै
टमाटर यहाँ यत्रो सिँगै हालेको छ है।
म उहाँ अँ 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 अँ
माग्नु खाएको।
2 बजे बन्द गरेर आएको, 2-3 बजे, 2:30 होइन, 2:30।
2:30 हौ, 2:30। ए गर्मीले रमिते जानुपर्ने रहेछ।
गर्मी छ, रमिते जानुपर्ने हुन्छ यतिखेर, थोडी होइन। 6-7 जना, 1 2 3 4 5 6 जना रहेछ।
हामीहरू चाहिँ खायौँ होइन, अनि खाइसकेर चाहिँ अब हामीहरू चाहिँ उता माथि जानु लागेको, एकदम गर्मी छ। अनि भाउजूले टिकटक बनाइदिनु भन्नुहुँदै थियो, अनि मैले चाहिँ भाउजूलाई पहिला उता माथि बनाऊँ भन्यो। यहाँ माथि जाने हो यहाँदेखि चाहिँ होइन। यहाँनिर खासमा भन्नुपर्दा यो ठाउँ चाहिँ तपाईँ यहाँको भ्यू देख्न सक्नुहुन्छ होइन। अहिले माथि गएर पनि तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु। एकदम गर्मी के साथी, यहाँ चाहिँ राति चाहिँ पुरा लाइटिङ लगाइदिएको हुँदो रहेछ। अनि अब बिरुवाहरू चाहिँ यहाँनिर हुँदै रहेछ, थाहा छैन के के को बिरुवाहरू। गर्मी चाहिँ ओभर गर्मी रहेछ साथीहरू यहाँनिर त। गर्मी भन्नुहुन्छ भने तपाईँलाई सास फेर्नु बिर्सिनुहुन्छ यहाँ गर्मीले चाहिँ। यस्तो गर्नु चाहिँ मैले यस्तो कटनको, यो प्योर कटनको कपडा लगाएपछि यस्तो गर्मी भइरहेछ। चेप्टी जस्तो ठाउँमा जाँदा मैले यो कपडा लगाउँदा मलाई त्यस्तो गर्मी फिल भएको थिएन होइन। तर यहाँनिर मलाई यस्तो गर्मी फिल, त्यही भएकोले गर्दा यो ठाउँको नाम कुइनोटार भनेको रहेछ। कुइनो न कुइनोमा रहेछ कि के भन्छ त्यो, एकदम एकदम खोच्कोमा रहेछ कि के भन्छ त्यो, चेप्टोमा रहेछ नि त। अनि त्यही भएकोले कुइनोटार भनेको रहेछ। देख्न सक्नुहुन्छ यता साइडमा चाहिँ पुरा पाहाड पाहाड यस्तो पाहाड छ भिड होइन। अनि त्यहाँदेखि यतापट्टि चाहिँ पुरा खोला नदी खोला नदी छ नि त। अनि त्यही भएकोले गर्दा सायद कुइनोटार भनेको होला। साथीहरू यस्तो बाटो हिँड्नुपर्छ है। यो चाहिँ उकालो हिँड्ने काम चाहिँ नगरौँ भन्छु जिन्दगीमा, तर उकालो हिँड्नुपर्ने हुन्छ। यस्तो खाइयो यस्तो खाइयो, सन्टी फ्ल्याट भइयो होइन। यहाँदेखि हेर्नुहोस् यहाँको भ्यू, भाबीजनाहरू त्यता हिँड्नु हुँदैछ, देख्नुहुन्छ कस्तो राम्रो देखेको देख्नुहुन्छ। अब अहिलेसम्म म चाहिँ यहाँ चाहिँ हिँडेको छुइनँ। अब यहाँनिर पुग्छु बल्ल बल्ल हामी झन्डामा आइपुग्यौँ। यहाँनिर झन्डासम्म मात्रै आउँथ्यो भने कहाँ पुग्यो यिनीहरू फेरि। पप्पी यहाँ चाहिँ नेपालको झन्डा, यहाँसम्म मात्रै आउँछु भनेको थियो, यिनीहरू कहाँ पुग्यो फेरि हो। यहाँदेखि चाहिँ यस्तो गरेर यहाँ चाहिँ होटल लजहरू पनि छ, हजुरहरू यहाँ आएर बस्नु पनि सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ खोला पखडा भएर पनि साह्रै गर्मी भएको होला कि यो ठाउँ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यस्तो छ हरियाली पाखावन, चारैतिर पाखावन छ होइन। यो पाखावनले गर्दाखेरि चाहिँ साह्रै मलाई त के भन्नु र अब, साह्रै गर्मी भयो ओभर। कहाँ नि यहाँदेखि चाहिँ कहाँ जान्छ?
पोखरी छ अरे हौ, चुली पोखरी।
चुली पोखरी जाने अरे हौ।
लु हामी त नजाने त्यसो भने, नजाने नजाने माथि त हट।
जानकारी
3-4 घन्टा हिँडेर त अनि को जान्छ 3-4 घन्टा त म त।
जानकारी भयो।
बहिनीहरू त 10 बजे यहाँ हिँड्नु भएको अरे।
उहाँ त अनि बिहानै गएको अरे हौ, यो बहिनीहरू त
अनि
त्यहाँ पनि पिकनिक खाने ठाउँ छ अरे हौ।
बिहानै गएको। अनि के भन्नु भन्दाखेरि हामी गयौँ भने चाहिँ नि हाम्रो हिँडाइले चाहिँ 4 घन्टा 5 घन्टा बास बस्नुपर्छ भन्दै थियो।
4 घन्टा लाग्छ अरे, अनि बास बस्नुपर्छ अरे।
ल ठिक छ गाइजहरू, यहाँ चाहिँ हामी झन्डा भएको ठाउँमा आइपुग्यौँ।
अब म चाहिँ यहीँसम्म मात्रै आएको, यहाँदेखि माथि नजाऊँ होला होइन।
यस्तो खतरा छ है यो चाहिँ, अलिकति वरिपरि राउन्डिङ त्यहाँ फोटो खिच्ने ठाउँहरू, भिडियो बनाउने ठाउँहरू राखेको रहेछ।
पसिना तुरतुर चुँदैछ साथीहरू। तर मलाई आज यो कपडाले ओभर गर्मी लाग्यो कि आमामा, अब म यो कपडा जाडो महिनामा मात्रै लाउँछु, म गर्मी महिनामा लाउँदिनँ।
यस्तो दामी रहेछ। अब यहाँबाट उता पनि छ उकालो, एकदम राम्रो छ।
अब यस्तो प्योर कटनको कपडा लाउँदा यस्तो गर्मी हुन्छ नि, यो के भएर गर्मी भएको, यस्तो पसिनामा पानी चुहेको जस्तो भइरहेछ जिउभरि, यस्तो गर्मी भइरहेछ।
यति भए पनि राम्रो सिन भयो, दामी सिन छ। अब यहाँबाट कस्तो देखिन्छ यो खुडीको
यस्तो गरिदिनु त लेखजी, लेखजी अलिक टाढो गरेर यस्तो गर्नु पछाडिबाट,
चुली पोखरी। बाई ओ
यस्तो मात्रै हातमा त यस्तो गर्नु न।
अँ
यो चाहिँ थम्बनेलको लागि हो के, बुझ्यो नि। म चाहिँ यस्तो हो कि म चाहिँ साथीहरू भिडियो बनाउँदा बेला बेलामा थम्बनेल चाहिँ सम्झिहाल्छु कि।
यस्तो छ है गाइजहरू, यस्तो छ दामी। अब थम्बनेलको लागि यहाँ त कसरी हुन्छ र
यहाँ डाँडा पाखाको थम्बनेल। लु साथीहरू फर्क्यौँ अब, यहाँदेखि उता जानु त 4.5 घन्टा 5 घन्टा लाग्छ अरे कि, नफर्क्यौँ हामीहरू, नजाऊँ होइन यता।
ल हाम्रो पनि यो थम्बनेलको लागि अरे। अब के हो कस्तो आउँछ चुलेर होइन।
लु
अब कस्तो
Oh my goodness.
Clear आउँछ कि आउँदैन, यताबाट क्लियरै होला।
त्यसलाई भरे भरे भेटौँ ल। अब भिडियो पनि धेरै लामो भइसक्यो होला, यस्तो नै हो हामीहरू आजको हाम्रो घुमाइ चाहिँ यस्तै भइहाल्यो होइन।
ल गाइजहरू वरिपरि हेरौँ है त।
अब भरे भरे भेटौँ ल।
यो कुन पो खोला हो? खोला त भन्नै बिर्सेँ मैले।
मिक्लाजुङ होइन नि यो खोला नि, मिक्लाजुङ त होइन होला, म त बुझ्दिनँ।
है यो खुडीको मावा खोला हो के खोला हो?
ए मावा खोला चाहिँ होला, किनकि मिक्लाजुङ त अर्को अर्को उतापट्टि छ नि त, मिक्लाजुङ खोला त होइन, कि मावा हो कि कुन चाहिँ खोला हो?
अँ यो खोला ठुलै ठुलै खोला छ।
ओ
एक्ज्याक्टली मलाई त थाहा भएन, अब सोधेर पनि यहाँ पछि जानकारी दिउँला।
यस्तो गर्मी भएको छ साथीहरू, यहाँ देख्नु न कस्तो गर्मी भएको होला, गर्मीले पनि मार्नु। यहाँनिर तपाईँ यहाँनिर हेर्नु सक्नुहुन्छ, बोर्डर यसरी राखिदिएको छ होइन।
यो बोर्डहरू राखिदिएको छ यहाँ।
अनि त्यस्तो यस्तो यहाँको डाँडा पाखाहरू हेर्नु सक्नुहुन्छ। तपाईँहरूले त मेरो भ्लग देख्दाखेरि तपाईँहरूलाई त आरिसै लाग्छ होला है, कति हरिया पाखामा गएको भनेर। हरियाली हरियाली ठाउँमा गर्नु, मलाई त हरियाली ठाउँ एकदम मनपर्छ नि त, त्यो भएकोले म यस्तै यस्तै ठाउँमा त खोजेर हिँड्छु कि। यो चाहिँ मैले सुषमा कहाँ
हो
अस्ति हामी आउँदा यहाँसम्म मात्रै, यहाँ कहाँसम्म मात्रै थियो, माथिसम्म थिएन।
ल गाइजहरू, यो पनि गुड न्युज हो।
यो चाहिँ एकदम सुधार कार्यक्रम तीव्र रूपले गरिरहेको रहेछ।
किनभने
तीव्र रूपले गइरहेछ सुधार कार्यक्रम साथीहरू।
3-4 दिन अगाडि आउँदाखेरि यो रेलिङ थिएन अरे यहाँ।
मलाई चाहिँ एकदम तीव्र रूपले चाहिँ मलाई एकदम गर्मी भयो साथीहरू।
अब कहाँसम्म थियो सम्म थियो होला, 15 दिन हुन्छ 15, 16।
साँच्ची भनेको कि म अब यो टी सर्ट नि म जाडो महिना मात्रै लगाउँछु, यस्तो कटनको कपडा यस्तो गर्मी भइरहेछ। म अघि दिन म जाडो महिना मात्रै लगाउँछु, यस्तो गर्मी भइरहेछ नि मलाई। गर्मी नै छ र गर्मी भएको हो किन यस्तो गर्मी भइरहेछ, हल्लिनु मन लागेको छैन यार, के भएको यस्तो गर्मी भइरहेछ।
गर्मी नै छ नि त आज। यस्तो जिउमा छोएको छैन र तिम्रो यो गर्मी चाहिँ।
सानोले चाहिँ पुरा पत्ता लाउनुहुन्छ साथीहरूले, यो पत्ता देख्नु भएको, यो पत्ता थाप्नु त ल म पनि लगाइदिन्छु,
हुँदैन हौ।
हुँदैन हुनु पर्ने त। यो पत्ता चाहिँ नि हामी बचपनमा लगाउने पत्ता हो कि, यसलाई चाहिँ हामीले मेहेन्दी भनेर लगाउँछौँ, तर इली इली मात्रै बस्यो। सानोको हातमा पसिना छ कि गाइस, त्यही भएर बस्दैन कि, पसिनाले गर्दाखेरि बस्दैन यो।
अँ पसिनाले गर्दा हो।
यस्तो यस्तो पत्ता हो क्या यो।
अस्ति हामी आउँदा अलिक शीतल शीतलै थियो नि त।
लु चलो गाइस।
अलिक साह्रो हान्नुपर्छ प्याट्ट पारेर, अन्त छाप मजा हो साँच्चै थिच्नुपर्छ नि त मजाले।
कस्तो राम्रो निकालिदियो हौ नवीनले।
ओहो
ओहो,
यहाँ आउनु साथी,
हो यसरी नै खिचिदिनु भनेको क्या, कस्तो राम्रो छ हौ कति राम्रो निकालिदियो हौ यसले त।
तपाईँ गाना बजाउनु नि त, म नाच्छु नि त। खै यहाँ साह्रै राम्रो निक्ल्यो अरे यहाँनिर।
छोराले खिचिदिएको है।
कि पुरा गीतमा हो तर कपिराइट आउँदैन?
ला नाचिदिएको भने त के भयो त, अलिअलि के हुन्छ होइन गाइस, हामी त खतरा नाचिदिउँ यार।
आउँदैन, यस्तो छोटोमा आउँदैन।
ईश्वर देखेँ तिम्रो धरा धर्म नै, खै गाना पनि याद छैन, फर्स्ट टाइम सुनेको। ईश्वर देखेँ धरा धर्म अरे साथीहरू होइन।
मैले गीतै त हालिदिएको छु, कति आएकै छैन।
कभी कभार यता नाच्न पनि पर्छ है, नाच्नु पनि पर्छ है।
कुनै कुनै गीत मात्रै क्लेम हुँदो रहेछ क्या, ग्लोबल जानेहरूमा चाहिँ।
अनि त्यो भएकोले गर्दा अब हामी चाहिँ घुम्यौँ डुल्यौँ सक्यौँ सबै कुरा गरेर हामी चाहिँ फर्क्यौँ गाइसहरू होइन। गर्मी भनेको त्यस्तै हो, हल्ला गर्नु र बोल्नु छोड्नु हुँदैन। बेहोस हुनु लाग्यो भने चाहिँ चिसो पानी छप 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 लगाउनुपर्छ होइन, अनि हिँड्नुपर्छ साथीहरू। त्यही भन्दै होइन अब हामी चाहिँ यहाँदेखि निस्क्यौँ, घुम्यौँ डुल्यौँ निस्क्यौँ होइन। अनि त्यहाँदेखि तपाईँहरू पनि आउनु भयो भने चाहिँ अनि अलिकति जाडो जाडो बेलामा आउनु होला, गर्मीमा चाहिँ नआउनु होला। आउनु भयो भने एकदम राम्रो छ ठाउँ चाहिँ भन्ने कुरा त्यस्तै त्यस्तै हो होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो फुलको नजरहरू, पुलको नजरहरू। अब हाम्रो भाउजूहरू चाहिँ पुरा यहाँ टिकटक बनाएको छ। हाम्रो भाउजू एकदम टिकटक किलर हो कि, टिकटक यति बनाउनुहुन्छ नि हाम्रो भाउजूले। तर बनाउँदा मलाई पनि मनपर्छ कि साथीहरू, तर गर्मीले गर्दा हल्लिनु मन लागेको छैन, यो कपडै खोलेर हिँड्ने जस्तो भइरहेछ। त्यही भएकोले म बनाइनँ एक दुईवटा यसो, म त खालि मेरो त हिँडेको मात्रै बनाउँछ नि मेरो दिदीबहिनीहरूलाई, के भन्छ तेरो त कति खालि हिँडेर मात्रै बनाउँछ भिडियो भन्न भन्नुहुन्छ कि। अनि त्यो हिँडेर भाइरल हुँ भनेको खै बोल्दा पनि भाइरल हुँदैन, हिँड्दा पनि भाइरल हुँदैन, के गर्दा पनि हुँदैन।
हिँडेर भाइरल हुन खोज्यो भन्नु।
गाह्रो छ यार मलाई जिन्दगीमा, गाह्रो छ। अब मेरो आइडी नै चेन्ज गर्नुपर्ने अवस्था होला जस्तो साथीहरू। मेरो आइडी फ्रिज भएको होला कि के फ्रिज भयो कि कुलर भयो कि के भयो भयो, हुँदै हुँदैन होइन। गर्मी हो कि अरे, बोल्दा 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 थाकेँ साथीहरू, म त बोलेर पनि थाक्छु यार, म कस्तो खालको जिन्दगी होला मेरो, बोल्दा पनि थाक्छु म थाकिसकेँ।
यहाँ यो के झरेको हो? कसैको चाबीको झरेको होइन यो?
गाडीको चाबीहरू, ए गाडीको चाबीहरू झर्ने फेरि भरे खोज्ने अवस्था होला साथीहरू, अलिकति गर्नु। ए तपाईँहरूलाई एउटा कुरा थाहा छ साथीहरू, यो कसैलाई थाहा छ यो खुट्टामा हिलोले खाएको छ भने यसको चोप लगायो भने चट्टै हुन्छ है साथीहरू।
केमा
कदम हो, कदम
अँ यसको
लायो भने
कदम।
हिलोले आजकल त खाँदैन, पहिले पहिलेको मान्छेहरूको चाहिँ हिलोले खुट्टा खान्थ्यो नि, त्यसलाई चाहिँ, किनकि हाम्रो गाउँमा चाहिँ हाम्रो अजीहरूले चाहिँ धान रोप्दाखेरि नि त अनि खुट्टा हिलोले खान्थ्यो नि त, अनि हाम्रो अजीले चाहिँ त्यसको त्यो चोप निकालेर लगाइदिनु हुन्थ्यो क्या, अनि त्यसले चाहिँ खुट्टा चाहिँ एकदम राम्रो त्यो हिलोले खाएको चाहिँ एकदम ठिक हुन्थ्यो।
गाउँमा हिलोमा बर्खायाममा।
तर अब अहिलेको यसमा त हिलोले त कसैले खाँदै खाँदैन, किनकि हिँड्दै हिँड्दैन।
मन्जुहरू रमिता नै गएको रहेछ क्या हो?
को
मन्जुहरू
खोइ होला यो ठाउँ होइन, रमिता नै गएको होला, किनकि यहाँ त्यस्तो त्यस्तो चाहिँ छैन यहाँनिर, यस्तो अलिअलि शीतल शीतल आउँछ होला।
त्यही त रमिताकै जस्तो लाग्यो त्यो। ओहो अलिअलि यस्तो शीतलै आएको।
हामीले अघि नै यहाँ बसेर खाएको थियौँ, हामीले सफा सुग्घर सफा गरेर हिँडेको साथीहरू। हामीहरू यस्तो खालको, हामीहरू चाहिँ लापरवाही मान्छे होइन, मान्छेहरूले हेर्नु कस्तो फोहोर बनाएर हिँडेको छ, यस्तो फोहोर चाहिँ गर्नु हुँदैन। र यहाँको मान्छेहरूलाई म के भन्न चाहन्छु भने यसो डस्टबिनको व्यवस्था पनि गरिदिनु होला भन्नु चाहन्छु होइन। त्यही हो, अब हामीले भनेर तपाईँहरूले सुन्नु हुँदैन, त्यो पनि भनिदिएको भन्नु अरे आफ्नो मनको उयो शान्तिको लागि भन्दै साथीहरू। अब म त तपाईँहरूसँग अहिले भेट्ने कुरा गर्दिनँ, अब एकछिनै भेट्छु। पहाडियाको नजरहरू पनि सकिसक्यो, रमिताको यहाँको नजर पनि सकिसक्यो है त। ल साथीहरू, अब हामी चाहिँ होइन यो खुडी कुइनोटार खोइ के भन्छ, हामी ऊ यहाँ पुगेर आएको अघि नै, त्यहाँनिर देख्नु सक्नुहुँदैछ, त्यहाँ कहाँ पो थियो खोइ कता देख्यो, ऊ पारि पुगेर आएको हामीहरू होइन। यो खुडी कुइनोटार भन्ने ठाउँलाई चाहिँ हामीहरू अब छोडेर अब हाम्रै घरतिर जाँदैछौँ। यहाँनिर जति लुट्नु मजा हामीले लुट्यौँ होइन, अब यहाँदेखि चाहिँ हामी घर जाँदैछौँ, अब घर जान्छौँ। ए गाडी त यता छ गाडी छ हामीहरूको होइन, ऊ त्यो हो गाडी, यही हो गाडी। गाडी चाहिँ साथीहरू हामी चाहिँ अघि नै यहाँनिर पुगेर आएको, त्यो ठाउँमा हामी पुगेर आएको होइन। अब चाहिँ हामी फर्किँदैछौँ, घरतिर जान्छौँ। अनि घरतिर गएर तपाईँहरूलाई मेरो भिडियोलाई म एन्ड गर्छु होइन। भन्दै आजको मेरो भिडियोलाई चाहिँ एन्ड गर्दै भोलि फेरि अर्को भिडियो लिएर आउनु भएको छ। आजको लागि यति नै, बाई।